वास्तवमा विशेष गरी यो हाम्रो स्वागतद्वारको बारेमा अहिले अलिकति तालमेल नमिलेको कारणले गर्दा हामी यहाँ जुट्न परेका छौँ। वास्तवमा हामीले हजुरलाई पनि दुःख दिन खोजिएको होइन र विवाद ल्याउन हाम्रो पनि कुनै पनि त्यस्तो मौसम त छैन, उद्देश्य छैन। जसरी हुन्छ हाम्रो बारपाक लाप्राकलाई एउटा पर्यटन क्षेत्र, पर्यटकीय क्षेत्रमा चाहिँ अझ 2072 सालको भूकम्प पश्चात जसरी त्यो चर्चित आइरहेको अवस्थामा अझै पनि हामीले चाहिँ त्यो क्षेत्रमा पर्यटकहरूलाई चाहिँ धेरैमा धेरै भित्राउन सक्छ कि भन्ने एउटा उद्देश्यले चाहिँ हामीले एउटा स्वागत गेट निर्माण गर्ने त्यो हामीले हाम्रो विचार त्यहाँ पुग्यौँ। यस्तो हुन्छ भने हामीले कहिले पनि सोचेको थिएन। यसमा हाम्रो कमी कमजोरी भयो होला। कमी कमजोरी भएको ठाउँमा क्षमा पनि माग्न चाहन्छु र सुधार्नुपर्ने कुराहरू हामीले के गर्नुपर्छ त्यो पनि सुधार्न चाहन्छु। र हामीले यो अगाडि बढाउँदै गर्ने क्रममा बजेट नखोज्दै अगाडि हामीले आमा समूहले एउटा बारपाकी दाजुहरूसँग, वडा सरकारसँग र लाप्राकका चाहिँ वडा सरकारहरूसँग चाहिँ हामीले समन्वय गरेर आएका थियौँ। मौखिक रूपमा पनि बारम्बार र लिखित रूपमा पनि हामीले जानकारीहरू लिएका थियौँ र लिने क्रममा चाहिँ पोजिटिभ नै थियो र हुँदै आउँदाखेरि पोजिटिभ भएको सोच पोजिटिभ आउँदै गर्ने क्रममा कुनै हालतमा पनि तपाईँहरूको क्यान्सल हुँदैन भन्ने त्यो अभिव्यक्तिहरू हामीले पाउँदाखेरि हामीले सामानहरू ल्यायौँ, पक्कै पनि पाउने रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गरेर त्यो ठाउँलाई चाहिँ सुन्दरता सुनमा सुगन्ध थपौँ भन्ने एउटा उद्देश्यले मात्रै हामीले त्यो अगाडि बढेका छौँ। र अहिलेको अवस्था अहिले लास्टमा आएर चाहिँ कहाँतिर के भयो त्यो तालमेल मिलाउने नमिल्ने भयो। मौखिक रूपमा सहमति जनाए पनि एउटा एक्सनको रूपमा चाहिँ बन्द गर्ने, खोल्ने, हाम्रो तर्फबाट पनि उताबाट बन्द गर्ने, हाम्रो तर्फबाट खोल्ने भन्ने यस्तो भइरहेको छ। र यसलाई चाहिँ अझै जसरी हुन्छ हामी यो बिचमा चाहिँ मिलाउन नसकेकै कारणले चाहिँ यहाँ आदरणीय सिडिओ साहबको अगाडि आएको कारण चाहिँ मिलाइदिनुहुन्छ भन्ने एउटा अपेक्षा राखेर हामी यहाँ आएका हौँ भन्ने चाहिँ म व्यक्त गर्न चाहन्छु। र दाजुभाइ बार्पाका दाजुभाइहरूसँग पनि कुनै गुनासो छैन। यहाँहरूलाई सम्मान गरेरै हामीले सोधेका हौँ, अनुमति लिएका हौँ। वास्तवमा हामी एउटा गल्ती नै गर्छौँ, तपाईँहरूसँग विवाद नै गर्छौँ भनेर सोचेको भए सायद सोध्ने पनि थिएन होला। विगतको दिनहरूमा त्यो संरचनाहरू त्यही ठाउँमै भकारे चौतारहरू संरचना गर्नुभएको छ, त्यहाँ त कुनै के पनि विवाद आएन। अहिले आएर त्यो त्यतिखेर पुरुष दाजुभाइले गरेर हो कि अहिले चाहिँ एउटा कमजोर महिलाहरू केही बोल्न नसक्ने, केही गर्न नसक्ने यो महिलाहरू किन मातेको भने कतै तपाईँहरूलाई पनि चाहिँ साथ सपोर्ट दिने हाम्रो लाप्राकै दाजुभाइ दिदीबहिनी पनि हुनसक्छ। किनभने आमा समूहसँग दुश्मन दुई चारजना छन्। किन दुश्मन छ भन्दाखेरि हामीले एउटा समाजलाई सभ्य समाज निर्माण गर्नका लागि जुवादास नियन्त्रण गरेका छौँ। हामीले आमा समूहले चाहिँ जुवादास नियन्त्रण गरेर अहिले एकदमै राम्रोसँग नियन्त्रण भइरहेका छौँ। र त्यसको चाहिँ त्यसको दुश्मन त्यहाँबाट चाहिँ हामीले चाहिँ दुश्मन बढेका छौँ। त्यो दाजुभाइहरू हामीसँग कोही चाहिँ नबोल्ने दिदीबहिनीहरू पनि त्यो जुवादास खेलिरहेको दिदीबहिनीहरूको घरमा हामीले बन्द गरिसकेका छौँ, जसले गर्दा आमा समूहको कामलाई विफल बनाउन खोज्ने उहाँहरू हुनुहुन्छ। त्यसैले यहाँहरूलाई उहाँहरूलाई पक्कै पनि त्यस्तो कुराहरू चाहिँ आएको हुन पनि सक्छ भने शङ्का पनि लाग्ने रहेछ। किनभने विगतका दिनहरूमा चाहिँ संरचना बनाउँदा कुनै विवाद आएन, अहिले चाहिँ यस्तो विवाद आउनुको कारण त किन त? हामीले त सिमाना भनेर सिमाना गेट त होइन, एउटा स्वागतका लागि, स्वागत पर्यटकीय क्षेत्रका लागि चाहिँ प्रवर्धन विकास गर्नका लागि हामीले सोचेका हौँ। के यो हाम्रो गलत हो त, गल्ती हो त? यहाँहरूले चाहिँ पक्कै पनि यो कुरालाई चाहिँ मनन गरिदिनुहुनेछ। र अहिले के चाहिँ के सिमानातिर लानुभएको छ भने वास्तवमा यो सिमाना मात्रै भनिरहनु भएको छ। हामीले अस्तिको सिमानाको चाहिँ पिक्केहरू ल्याएर छिनोफानो गरेर गर्ने भन्ने एउटा निर्णय चाहिँ भएकै हो यहाँ। त्यो हुँदाखेरि यता दायाँ बायाँ चाहिँ पालिकातिर बुझ्दाखेरि अब चिठी पढाइसक्यो, टाइम लाग्छ भनेपछि त हाम्रो त सामान त बिग्रिन लागिसक्यो, अनि त्यसको बेहोर्ने कसले हो? राष्ट्रिय सम्पत्ति त हामीले त्यतिकै खेर फाल्न त भएन, कि त्यसको जिम्मेवारी लिइदिनु पर्यो कि त पहिले सुरुमै हुँदै हुँदैन यो ठाउँमा भनेर चाहिँ हजुरहरूले चाहिँ अस्वीकार गर्नु पर्थ्यो। त्यसैले हामीले चाहिँ के भन्न चाहन्छु भने पालिकाका प्रमुखज्यूहरू पनि हुनुहुन्छ अहिले यहाँ, हाम्रो पालिकाहरूको पनि आफ्नै नक्साहरू छन्, त्यो नक्साहरू त्यो सीमाको चाहिँ कहाँबाट छुट्याएर चाहिँ कसरी पालिका छुट्याउनु भएको छ, त्यहाँबाट पनि हामी प्रश्न हुन सक्छौँ। र वास्तवमा हुन त हामीले त एउटा सिमानाको गेट चाहिँ होइन, तपाईँहरूलाई त्यो र त्यो शङ्का लाग्छ भने त्यसलाई चाहिँ त्यो सिमानाको गेट होइन भन्नका लागि के गर्नुपर्ने, हामीले त्यो हामीले चाहिँ तपाईँहरूप्रति के शर्त चाहिँ राख्नुपर्ने त्यो चाहिँ हामी चाहिँ स्वीकार गर्न तयार छौँ। त्यसैले यो भन्दै सकेसम्म चाहिँ यहाँहरूले चाहिँ मिलाइदिने कोसिस गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो आर्थिक समय पनि सकिन लागिसकेको छ।
यो विषय भनेको अहिलेसम्म 5-6 महिनासम्म चलिसकेको विषय छ। विषय चलेर 2-3 महिनाकै अन्तरालमा यो प्रशासन कार्यालयमा फेरि बोलिसकेको छन्। 18 गते पनि एक प्रकारको निर्णय भइसकेको। त्योभन्दा पनि अगाडि र त्यो बेला फेरि हाम्रो चाहिँ सिडिओ साहब चाहिँ हुनुहुँदो रहेछन्, हाम्रो चाहिँ सहायक सिडिओ चाहिँ हुनु भएको थियो। हामीले त्यतिखेर पनि राखेका थियौँ। उहाँ हाम्रो चाहिँ हिमालय आमा समूहले राखेको प्रस्तावमाथि हामीले उहाँहरूले पत्रचार गरेपछि त्यसमा हामी बारबाकीहरू एक प्रकारको छलफल गरेर हामीले त्यो बेलै ठिक छ तपाईँहरू आफ्नो कार्य गर्ने हो, तपाईँहरू गर्नुहोस्, तपाईँहरूको त्यो भगरी चौधरभन्दा यता चाहिँ नगर्नुहोस्, उता जहाँ गरे पनि गर्नुहोस्, मैले छोटकारीमा बोलेको छु भनेर एक प्रकारको निर्णय पहिल्यै पठाइसकेको छ। हामीले आज जहाँसम्म चाहिँ लाग्छ हामी धेरै बोल्नु पर्दैन जस्तो लाग्छ, जे बोले नै हाम्रो फाइल बोल्छ, फाइल पनि ल्याइसकेको छ, सुरुवातदेखिको। र त्यसपछि उहाँहरूले नै फेरि माग गर्नुभयो, एकचोटि त हामी सम्बन्धित ठाउँमा चाहिँ भेला भएर एक प्रकारको छलफल राखौँ, त्यसपछि केही निर्णय चाहिँ आउला भनेपछि हुन्छ त भने 5 गते र कुन कुन गतेमा हामी अलिकति कहिले लाप्रोको चाहिँ साथीहरू नभ्याउने, कहिले पाखरको साथीहरू नभ्याउने गर्दै 1-2 महिना फरक पऱ्यो। त्यसपछि 29 गते उहाँहरूले बोलाएपछि हामी हुन्छ नै पनि गए। त्यसपछि हामी सम्बन्धित ठाउँमा नै सिडिओ साहबहरू गएर हेरे जस्तै स्थल गरेरै हामीले त्यहाँ एक प्रकारको छलफल नै गरे। उहाँहरूले बारबाकीलाई मान्यता गरिन अनि केही चाहिँ सोधपुछै गरेन भन्ने कुरा चाहिँ होइन कि अति नै स्वागत गर्नुभएको थियो, भव्य टेका सेका लगाएर चाहिँ नि खादा सादा लगाएर ताली साली पड्काएर ठुलो चाहिँ स्वागत नै गर्नु भएको थियो। तर हामी के भयो भने उहाँ भोटखोलाबाट चाहिँ भेडा बेच्न आएको मान्छे जस्तै हो कि बेलुका जति चाहिँ नि जाँड खाएर खाना दियो भने भोलि उसको भेडाको मूल्य चाहिँ त्यतिको त्यति भने जस्तो। किन भन्दाखेरि आफ्नो कार्य गर्नेछ आफ्नो ठाउँमा गर्नुहोस् भन्ने एउटा बारबाकीको प्रस्ताव नै हो। त्यसले गर्दाखेरि त्यतिखेर पनि उहाँहरूले चाहिँ भगरी चौधरबाट अगाडि देखाउनु भयो, हामीले भगरी चौधरको पछाडि नै देखाउनु भयो, त्यही नै हो कुरा। अनि त्यसपछि भगरी चौधरकै उतापट्टि उहाँहरू नमान्ने, भगरी चौधरको अगाडि हामी नमान्ने, त्यो भइसकेपछि म नै बिचमा बसेर बारबाकी भगरी चौधरभन्दा अगाडि आउन नचाहने, तपाईँहरू भगरी चौधरभन्दा पछाडि दौडिन नचाहने। पछि यही भगरी चौधरमा, यही भगरी चौधरकै टुप्पामा यसरी एउटा चाहिँ उहाँहरूको चाहिँ डिजाइनमा चाहिँ मैले डिजाइन पनि हाम्रो आमासँगको अध्यक्षसँग डिजाइन पनि मागिरहेको थिएँ, डिजाइनमा दुईवटा मात्रै पोल रहेछ। अनि बरु यो दुईवटा पोलमा एउटा पोल थप्नुहोस्, भगरी चौधरको त्यो भगरी चौधरको भगरी त्यो भेडा, खास चाहिँ भेडा हो त्यो, हामीले चाहिँ भेडा जस्तो लाग्छ, त्यो भेडाको ठ्याक्कै आँटमा पछाडिबाट भेडालाई अगाडि राखेर त्यो आँटमा एउटा खम्बा राखेर अनि एउटा चाहिँ दाहिने बाहिने यसरी राखेर चाहिँ यसरी इलेम साइड र देब्रे साइड बस्ने चाहिँ बाटो हुँदाखेरि त्यो राम्रो होला भन्ने पनि मैले एक प्रकारको आइडिया पनि दिएँ समूहबाटै। फेरि उहाँहरू भन्नुहुन्छ यो एक प्रकारको त्यो निर्णय कहाँतिर पुग्यो भन्दाखेरि त्यो बनिसकेको संरचना नभत्काउने हिसाबले त्यो रहिरहन्छ, त्यो माथि चाहिँ अलिकति एउटा पिलर चाहिँ थप्नु चाहिँ गाह्रो त हुँदैन नि भन्ने हामीले चाहिँ हाम्रो दृष्टिले त्यो देख्यो। त्यो हिसाबले भनेको कसैले चाहिँ भत्काउने सत्काउने कुराहरू दुनियाँ गर्यो, तर हामीले त्यो बनाइसकेको संरचना भत्काउने काम नगर भन्ने कुरा। एक प्रकारको उहाँहरू अहिले चाहिँ के पनि आइरहेछ, त्यो बेला त्यो कुराहरू गर्दाखेरि केही नभन्ने, अहिले चाहिँ किन त्यो आमा, हामी एउटा आमा समूहले गर्दाखेरि किन गरेको, बिचरा हामीलाई हेला गरे हो भन्ने सम्म पनि कुरा गरे। हामीले हेला गरे होइन, त्यो जहाँ बोला छ जहाँ पढा छ हामी गइरहेकै छन्, आइरहेकै छन्, समाधान खोजिरहेकै हो। मात्रै तपाईँहरू उता जान नसकेपछि ठ्याक्कै त्यो चाहिँ भगरी चौधरीको आँटमा यसरी गर्नु गएर सिडिओ साहबलाई नि देखाइसकेको छ। ढिलै भयो नि सिडिओ साहब र हाम्रो एसपी साहब स्थलगत चाहिँ गर्न आयो कि हामीले भनेको यहाँ हो। अनि त्यो कुरा पनि उठायो। मार्सिङ मामा र म सामुदायिक वनको डिजाइन बनाउने मान्छे हो। यो यति ठाउँ भनेको सामुदायिक वनले छुन नमान्दो रहेछ। अर्कोले तानिसकेको रेखामा त्यही रेखामा चाहिँ नक्सा नलेख्ने रहेछ, अलिक छुट्याएर लेख्नु पर्ने रहेछ। यो यसरी यो भागमा चाहिँ सामुदायिक वनले छुट्टिएको एउटा राष्ट्र वन नै भनौँ न, त्यो मध्ये पनि पर्छ भन्ने कुरा पनि मैले अस्ति पनि उहाँहरूलाई भने। त्यसरी हाम्रो चाहिँ बाँकी कुरा सबभन्दा बारबाँकीको चाहिँ त्यहाँभन्दा उता आफ्नो भूगोलमै बनाउनुहोस्, तपाईँहरूकै भूगोल राम्रो छ। यहाँसम्मको चाहिँ अडन चाहिँ बारबाँकीकै हो। अनि उहाँहरूको चाहिँ भगरी चौधर काटेर फेरि यता आउने अडन नै हो। कुरा नमिलेको यही हो। नमिलेपछि हामी एउटा जनप्रतिनिधिको हिसाबले नै त्यो भने फेरि दोहोऱ्याएर मैले भने भगरी चौधरकै आँटमा भन्नु मेरो गाउँपालिकाको अध्यक्ष पनि जानुभएको थियो। हामीले भनेको यहाँ भनेको सर उता जानु नमानेपछि यताकोले पनि नमानेपछि हामीले त यहाँ भनेको सर समाधान नगर्नु पऱ्यो भनेर मेरो गाउँपालिका अध्यक्षलाई पनि देखाउनु भएको थियो। त्यही नै हो। अहिले सबैले चाहिँ त्यहाँ जुन स्थलगत गरेकोहरूले चाहिँ त्यहाँ झलझली आँखाले पनि देखिसकेका होला। हामीले खोजेको त्यति हो। उता जान नसकेपछि उता पनि आउन नदिएपछि त्यहाँनिर चाहिँ भइदिया भए यो कुराहरू सायद सकिन्थ्यो क्या। किन कसरी सकिन्थ्यो त भन्दाखेरि एक प्रकारको हामी फेरि उतातिर दोहोऱ्याएर गए। हामी जिल्ला प्रशासन कार्यालयमा किन बोलायो भन्दाखेरि उहाँहरूले हामीले 2-4 दिनको समय मागेको थियो, त्यो नमिलेपछि अनि समय मिल्दाखेरि हाम्रो कोही कता हराउने के के गर्दाखेरि 4 दिन ढिलो भयो। हामी 5-6 गतेबाट त उहाँहरूले खनिदिएपछि नखन्नुहोस् न भनेर हामीले चाहिँ अनुरोध गरे। अनुरोध गर्दा पनि 6 गते नि 7 गते नि 8 गते नि पठाएपछि नभएपछि 9 गते गएर हामीले खल्लो थोरै खल्लो पुर्याइदिएको थियौँ। त्यति कारणले नै हामी हजुरहरूको कार्यालयमा दर्शन हुनु पायौँ। फेरि त्यो दर्शन 18 गतेको कुरामा त्यो चाहिँ यहाँ आएर एक प्रकारको निर्णय भयो, केही चाहिँ कुराहरू जुटताट गरेर सुचारू गर्ने भन्ने कुरा यही प्रश्न भएको थियो। तर उहाँहरू चाहिँ हाम्रो चाहिँ आमा समूहले भने जस्तै ल्याइसकेको सामानहरू के के भइसक्यो होला, त्यो त गर्नुपर्ने कुराहरू त गर्ने नै होला। त्यो यसरी गरिरहेछ भनेर हामीले तात्काल फेरि हाम्रो चाहिँ प्रशासन कार्यालय सिओ कार्यालयमा पनि तात्काल निर्णय गरेर एक प्रकार त्यो कुरालाई सहीकरण गरिदिनुहोस् भनेर हामीले पत्र पनि काटिसकेका थियौँ। र हाम्रो चाहिँ प्रशासन कार्यालयबाट नै हामीलाई अलिकति ढिलो गरिदियो। त्यहाँनिर उहाँहरूको निर्माण कार्य भइसकेको थिएन, निर्माण कार्य थाल्नु लाग्छ, एकछिन चाहिँ सजीकरण गरिदिनु पऱ्यो भनेर एउटा पत्र काटेर पठाएको थियो। हाम्रो पत्र 2 दिनसम्म दुई दिन हप्तासम्म पनि मतलब भएन। अन्तिममा हाम्रो चाहिँ लाप्राको एउटा दुईवटा दाजुभाइ आएर यहाँ आएपछि सिडिओ साहबले मलाई चाहिँ बेला नको बेला फोन गरेर कहिले शनिबारै आउनुपर्छ भन्छन्, कहिले आइतबारै आउनुपर्छ भन्छन्, जतिखेर चाहिँ आऊ भन्छ म त्यतिखेर उपल्लो घरमा हो र म। सिडिओ साहबलाई पनि मैले त्यस्तो होइन नि सर, म त हजुरले अहिले बोलाएर अहिले म कहाँ दौडेर आउन सक्छ, म कम्तीमा कार्यपालिका बैठकमा पनि निर्णय गर्नु पऱ्यो, वडा कार्यालयसँग नि सल्लाह गर्नु पऱ्यो, जनतासँग नि सल्लाह गर्नु भनेर मैले सिडिओ साहबसँग पनि कुरा काटेकै हो। हुँदा हुँदा मैले एउटा मात्रै प्रश्न के राखेँ, तपाईँ एकचोटि यहाँ स्थलगत गर्न आउनुहोस् भनेको ठ्याक्कै आयो। अब बाँकी कुरा त यति नै हो, हजुरले देखिसकेको छ त्यो ठाउँ, हामीले बारबाँकीले के भनिरहेछ भन्ने कुरा पनि बुझिसकेकै छ। अब हामी अब वास्तवमा हामी धेरै बोल्नुपर्ने थिएन। हाम्रो चाहिँ यहाँ चाहिँ फाइल नै लिएर आएछ, हामी त्यो फाइल पनि तपाईँहरू कहाँ राख्छु, जे बोल्छ त्यो फाइलले बोल्छ होला, र बाँकी छ भने बाँकी साथीहरूले पनि बोल्छ होला। मैले देखेको धेरै कुराहरू कोट्याएर कोट्याएर जोड्याएर बोल्न चाहिँ मलाई आउन नै आउँदैन। मैले अहिले राखेको चाहिँ यति नै हो। धन्यवाद।
लाप्रावासीले स्वागत पनि हामीलाई गरेकै हो र चाहिँ यो अलिक।
अलिकति हामी अड्केको भनेको त्यो भकारी चौताराबाट यता र उताकामा हामी अड्केको हो। अब बनिसकेको संरचना नभत्काउने हिसाबले हामीले त्यो त्यसैसँग जोडेर गर्न बिचैमा राखेर गर्नलाई भने हो। चौताराको आडमा उतापट्टि भन्ने कुरा राख्नुभयो भने अब पहिला हामी चाहिँ अहिले आफ्नो भूगोल नबनाउनुहोस् भनेको र बन्दै गर्ने क्रममा अझ चौतारा पछि जानुहोस् न भने आउँ भन्ने खालको कुरा राख्नुभयो। प्रहरीसँग गरेको कुरा पनि राख्नुभयो, त्यसको त त्यो यो सन्दर्भमा खासै केही कुरा भएन। अब सारमा उहाँको भनाइको सार चाहिँ अब हाम्रो मतभेद छैन, मनमुटाव हाम्रो छैन, सद्भाव नै छ। खालि हामी चाहिँ के भनेदेखि हामी टेक्निकल्ली गएका छौँ र अब अहिले हाम्रो मन त्यता अलिकति टेक्निकल्ली जानतिर गयो र त्यो भकारी चौतारो एटलिस्ट भकारी चौतारोको पछाडिपट्टिबाट गरिदिनु, सके त पछि जानु, नभए ट्याक्क पछाडिबाट गरिदिनु भन्ने चाहिँ भनाइ हो हाम्रो भन्ने सारमा त्यति नै रह्यो। मन चाहिँ फाटेको होइन, नराम्रो होइन भन्ने कुरा रह्यो। यति नै हो नि त तपाईँ अध्यक्षज्यू, तपाईँको भन्ने सारमा त त्यही नै त हो नि।
मैले यो कार्यालयमै बोलिसकेको कुरा हो त्यो। भगरी चौधरीको पछाडिबाट बनाउने भयो भने यहीँ बोलेर गइसकेको कुरा हो।
ल ठिक छ। अब त्यसपछि अब अड्क्यो चाहिँ यही के अरे ट्याक्क पछाडिको र भकारी चौतारोसँग जोडिन्छ जोडियो, पछाडिको र अगाडिको विषय मूल रूपमा।
सिडिओ कार्यालयमा पनि भइसकेको अवस्था र हाम्रो दुई वडा अध्यक्षसँग म दाइज्यूले हामी त धेरैचोटि नै यो विषयमा अब दुवै पक्ष तिनै पक्ष भनौँ न धेरै टाउको दुखाइ पनि भएको कुरो हो। कहिले एक पक्षले उता देखाउने, एक पक्षले यता देखाउने भनिरहँदाखेरि अघि नै कुरा आइसक्यो। अब एउटा welcome गेटको कुराहरूमा अघि नै हाम्रो सिडिओ सरले त्यो भोलि गएर त्यो स्वागत गेट भन्ने एउटा चाहिँ अन्तिम घडीको एउटा पनि भेला भएको थियो। कसरी सुरुमा हामीले देखाएको त्यही हो। मैले अलिकति जोड्न चाहेँ, ठ्याक्कै त्यो रुट पहिला पुरानो बाटो थियो, त्यो फोटोहरू पनि हामीले भेटाउन सकिन्छ। जुन त्यो फोटोहरू त्यो पुरानो बाटो त्यसमा ठ्याक्कै त्यसरी जान्थ्यो क्रस, अब बुढा भएको त्यही त हो नि, अब यता उता त्यही पनि एउटा गेट भनेको ठ्याक्कै उताबाट आउँदाखेरि दुईवटा पिलर उठाएर हामी गर्दाखेरि अझ राम्रो हुन्छ कि भनेर प्रस्ताव चाहिँ हामीले आमा समूहबाट, हामीले भन्दा आमा समूहबाट ल के छ तपाईँहरूको प्रस्ताव, उहाँहरूको एउटा आयोजनामा हामी माथि पुगेको थियौँ। ठ्याक्कै त्यहाँ गर्दा अलि नमिल्ला, त्यो त तपाईँहरूले मिलाउने कुरो, हामीले मैले मिलाउने कुरो हो नि त भनेर भन्दा होइन जनताले मार्ला भन्ने कुरो पनि आयो। हुन पनि हो, किनदेखि हामी एउटा जनताले निर्वाचित गरेको एउटा प्रतिनिधित्व हो भने त्यसलाई पनि बुझ्ने कदर गर्नुपर्छ भन्ने कुरो पनि भयो। भइसकेपछि अब दुईवटा समय जुन समय तोकेको थियो त्यो समयमा उपस्थित हुन सकिएन, त्योभन्दा अगाडि हामी पनि हुन सकेन, त्यो अघि नै धेरै कुराहरू उठाइसकेको छ। र हामी 18 गते चैत्रको 18 गते आएर एक किसिमको छलफल भयो। त्योभन्दा अगाडि तपाईँहरूकै ठाउँमा तपाईँहरूको सिमानाभित्र बनाउनु, त्यही बेलामा पनि दाइले पनि अघि कुरो उठाउनु भयो होइन, त्यही भकारी चौतार कति बेला त भकारी चौतारै भकाउँ भन्ने कुरो पनि गऱ्यो। अनि दाइले फेरि तिनवटा पिलर उठाउँ त किन उता जाने भन्ने कुरो पनि गर्नुभयो। त्यसो भने अब जुन हामीले अब दुई ठाउँमा खनेको जुन पिलर गाड्ने ठाउँमा लगभग लगभग 6-7 मिटरकै अलिक बढी नै होला, त्यो दुरीलाई किन विवाद गर्ने त, विवाद गर्नु भएन। लाप्रा र बार्बा भनेको लौनी सर्जन जस्तै हो हरेक कुराहरूमा। अहिले पनि जसरी ओहोरदोहोरो भइरहेछ विगत सालदेखि नै यो कता कता अब कसरी भयो, हामी त अब भर्खरको भनौँ न यो सिमाना कुरो पनि खासै थाहा पनि छैन, तर हामीले के देख्यो एउटा welcome gate हो ठिकै छ नि त भन्ने कुराहरू आमा समूहबाट केही कुराहरू एउटा बजिरो कुरा आयो, ठिकै छ त राम्रो कुरो हो भन्ने एउटा हिसाबले हुन्छ नि त भन्ने कुरो गर्यो। तर त्यो ठाउँमा होइन विवाद नगरौँ त, विवाद गऱ्यो भने अझ अप्ठ्यारो हुन्छ भनेर हामी पछाडि हटेर त्यो चौतारालाई, अहिले चौताराकै आडमा पिलर छ तर त्यो भित्र चाहिँ के भन्दाखेरि हामीले 6 फिट त हाल्नुपर्छ, के भन्छ त्यसलाई अब हात्ती पाइला के के भन्दो रहेछ, त्यो चाहिँ पुरा गाड्नुपर्ने रहेछ। अनि त्यो सबै भत्काइने अवस्था भइसकेको थियो। यो त अब भत्काउने भनेको त साँच्चै भत्किसकेको रहेछ त पनि भन्न गएको म पछि। अनि हेर्दाखेरि त के भन्दाखेरि त्यही चौताराकै आडमा छ, अनि अझ झन् त्यो भित्रै के भन्दाखेरि 6 फिट गाड्नुपर्ने रहेछ, के अरे त्यो फिजाएर राख्नुपर्ने रहेछ त्यो जाली। त्यो गर्दाखेरि त्यो अनुसारको पिलर पनि ठुलै छ, त्यो कारणले त्यसरी उठायो। उठाउँदाखेरि अब जहाँसम्म लाग्छ त्यो अब विवादको कुरा हिजो अस्ति पनि हाम्रो सिडिओ सर र एसपी सर आएर हेर्नु भएको छ, यसरी छ, पहिला बनाएको ठाउँ गर्न खोजेको यो हो।
हामी यता ब्याक गरेँ, दाइले भनेको चाहिँ अलिक त्यो चौतारीकै पछाडि गरौँ अनि गेट जस्तो पछाडिभन्दा अगाडि राम्रो होला त भन्ने मात्र हो। कुनै त्यो सिमाना कुरो उठाएर दुनियाँ कुरो हामीले चाहिँ गर्न खोजेको पनि होइन, मात्र के भन्दाखेरि सबैको सरसल्लाह होइन, ठिकै छ नि त, त्यही भगारी चौतारामाथि चाहिँ त्यो अनुसारको चाहिँ हालिदिउँ त भन्ने कुरो मौखिक रूपमा यहाँ पनि छलफल भएको, सिडिओ सर उहाँ सिडिओ सर हुनुहुन्छ, ठिकै छ, सहमतिमा भयो भने त अझ राम्रो। मैले भने सहमति भएको भए त यहाँ किन आउनु पर्थ्यो, किन दाजुभाइहरू ऊ हुनु पर्थ्यो, अलिकति मात्र सहमतिमा एउटा अगाडि एउटा पछाडि मात्र भयो। त्यसलाई कसरी सहजीकरण गर्ने हो? अब पिलर सबै उठाइसकेको छ, बनाइसकेको छ। अहिले नै हाम्रो अब धन्दाले 2 हप्तासम्म नै अब पत्र अगाडि पठायो, काम चाहिँ निर्माण भइसक्यो भन्ने कुरो गरिसक्यो। त्यो कारणले गर्दाखेरि हामीले के भन्छ, त्यही भगारी चौतारामा बनाउने भनेपछि त्यो भगारी चौताराले आड मारेर भन्दा नि हामीले भगारी चौतारालाई भत्काएर अझ त्यसलाई पनि भत्काएर गरे, किन विवाद गर्नु भएन है? हामी कति विवादमा मात्रै अल्झिने, त्यो विवाद गर्नु भएन। सबै हामी भनेको दाजुभाइ हो, बार्बर लाबर भनेको अन्यथा मान्छे पनि होइन, सबै वरदोरो सम्बन्ध धेरै नजिक छ भनेर हामीले त्यो किसिमले चाहिँ सम्झिनुपर्छ भनेर हामीले त्यो गर्नुहुन्न भनेर हामीले बुढाहरू पनि गाली गर्छौँ। तपाईँहरू पुरानो कुराहरू नउठाउनु पनि भन्छौँ, हामी रिक्वेस्ट गर्छौँ। बुढाहरूले गरेर पनि कतिपय बिग्रेको पनि छ, त्यो पनि हामी भन्छौँ कि या उता बार्बरको होस् या लाब्राको होस्, सिधै बोल्दाखेरि तर कसरी हुन्छ, बार्बर लाब्रा चाहिँ अब मिलेर जानुपर्छ हरेक कुराहरूमा। विगत अब 2076 साल कार्तिकको 4 गते पनि त्यही अनुसारको जुजुबाजेले गर्दै आएको भन्ने कुराहरू पनि लेखेकै छ त्यहाँ बगैँचा साथ, त्यो पनि छ माथि लेखिदिएको, त्यसरी नै भइरहेछ भने अब जस्तै अहिले लाप्रेकीले अब धार्चेले एउटा वडा 4 नम्बरले एउटा आमा समूहको नेतृत्वमा एउटा गेट बनायो हुन त त्यस्तो अब माथि त एउटा सबैजनालाई एउटा के अरे ओत हुनको लागि टहरा पुरै निर्माण गरेछ, त्यो पनि राम्रो पक्ष हो, फेरि यो पनि राम्रै पक्ष हो त भन्ने हिसाबले चाहिँ त्यसरी जाँदा राम्रो हुन्छ कि भन्ने कुरामा हो। अरू धेरै कुराहरू भनिरहँदा पनि अब यसको सहजीकरण कसरी गर्ने त, अघि नै यता हिमाली आमा समूह अध्यक्षले कसरी हुन्छ, हामी त धेरै चेपन पऱ्यो भन्ने कुरा गर्नुभएको छ। सबै हामी पनि परेका छौँ, उहाँहरू पनि गरेका छन् र जनताले एक किसिमको कुराकानी गरिरहेछ, यता पनि गरिरहेछ भन्दाखेरि अब कसरी हुन्छ, हामी यसलाई कुन एङ्गलबाट कुन प्रक्रियाबाट दुवै गाउँ पहिला जस्तै मिलेर यो सिमानाले गर्दा मिलिरहेको अनुहार एकै थालमा एकै ठाउँमा खानिरहेको अवस्थामा यसरी हुनेको हो कि त्यसरी हुनु भएन भन्ने माग चाहिँ हाम्रो। त्यही भएर हाम्रो यो अहिलेको यो जति पनि बार्पक लापरक छ सबै दाजुभाइ दिदी बहिनीहरू हामी सबै मिलेर दुईवटा अब गाउँपालिका अध्यक्ष सहितको टिमले यो चाहिँ सहजीकरण गर्यो भने एउटा सहमति एउटा दस्तावेजै बनाऊ, एउटा पत्रै गरेर के हुन्छ त यो होइन है भनेर त्यो किसिमको अब दाइजीले धेरै राम्रो तरिकाले सरसल्लाह नै दिनुभएको थियो। मैले भनेकै थियो त त्यहाँ पहिला बनाऊ भनेर किन विवादको कुराहरू गर्न थाल्यो भनेर गाली पनि गरे हो। मैले नि भनेको ठिकै छ, हामी पछाडि आए पनि फेरि भएन त नि, अब चौताराकै आगमा भयो, किनकि अगाडि र पछाडि भयो, एउटा अगाडि भन्ने एउटा पछाडि कुरा, किन गेट चाहिँ अगाडिबाट ट्याक्कै हुन्छ भन्ने कुरा मात्र हो सर। अब मेरो कुरो चाहिँ लगभग लगभग कुरो विषयवस्तु सबै त्यस्तै हो र सबै एउटै हो। त्यो कारणले गर्दा मैले चाहिँ अब छोटो भन्दा नि अलिकति लामो हो, त्यसको लागि क्षमा याचना गर्छु। हस्, धन्यवाद।
विवादित कुरा है। अनि हामी जनताको माइन्डेड अनुसार बोल्ने हो, हेर्नुहोस् होइन। मैले निजी चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ बोलेर होइन, मैले निर्णय दिएर मैले मौखिक गरेर हुने कुरा होइन। हामीले चाहिँ अब हामी एउटा सरकारी निकाय भएपछि हामीले तल गाउँलेको कुरा मान्नुपर्छ। हामीले हिजो मात्र चाहिँ पटक पटक गरेर हिजो पनि गाउँ भेला राखेर एक किसिमको निर्णय गरेर राखेका छौँ होइन। त्यसमा चाहिँ अब जिल्ला प्रशासनलाई अनुरोध हो, अनि अन्य चाहिँ सम्बन्धित सबैले जानकारी है। अब मुख्यतः यो अब गेटको कुरासँग हामी धेरै सरोकार राख्दैनौँ, हेर्नुहोस् होइन। अब स्वागत गेट बनायो नि जे बनायो नि, अब आफ्नो क्षेत्रमा बनायो भने कसैको टाउको दुखाइ कुरै हुँदैन, त्यो स्वागत र सीमाको भन्ने कुरै हुँदैन होइन। जब कि बाबुबाजेले भनिरहेको एउटा आफ्नो सीमाको चाहिँ कसैले अतिक्रमण गर्छ भने रक्षा गर्ने कर्तव्य हाम्रो हो होइन। त्यो हिसाबले बाँकी सबैको बुझाइको छ होइन। जुजुबाजेले भनिराखेको कुरा र चाहिँ हामीभन्दा अग्रजले भनेको कुरालाई नै हामीले मानेर चाहिँ उहाँले देखाएको सीमालाई नै हामीले चाहिँ अहिलेसम्म आदर मानेर त्यो बोलिरहेको छौँ होइन। हामीले त्यो तिनवटा बुँदामा चाहिँ अब निर्णय गरेर आएका छौँ, हेर्नुहोस् होइन। जनताको माइन्डेड के छ भने प्रश्न कुरा त्यो जुन चाहिँ खम्बा गेटको लागि भनेर खम्बा उठाइसकेका छौँ, त्यो बार्कीको चाहिँ स्वामित्वमा भएको चाहिँ जत्तामा छ र त्यसलाई चाहिँ उठाउनुपर्छ होइन सम्बन्धित पक्षले। र चाहिँ सम्बन्धित पक्षले उठाएन भने चाहिँ जिल्ला प्रशासन कार्यालयले त्यसलाई उठाउनको लागि सहजीकरण गर्नुपर्छ भन्ने अनुरोध छ है एउटा। अनि एउटा के छ भन्दाखेरि हाम्रोमा अहिले जुन किसिमको चाहिँ यो अब यस्तो विवाद बारम्बार आइसकेपछि होइन, र पहिलेदेखिको चाहिँ हाम्रोमा चाहिँ अलिकति खुला सीमा भएको हुनाले, नजिक सीमा भएको हुनाले अब गोठसँग पनि जोड्यो। हेर्नुहोस्, गोठालोहरूको पनि कुरा आयो। त्यसपछि गोठालोहरूले के भन्छ भने अब हामी पनि पायो उतातिर हामी चरीचरण गर्दैनौँ, चाहिँ छिमेकी चाहिँ गाउँलेहरूले पनि यतातिर चरीचरण गर्न चाहिँ उहाँलाई बन्देज गर्नुपर्छ। यति चरीचरण गर्ने अवस्थामा केही सम्झौता गरेर होइन, दुई गाउँको चाहिँ सम्झौता भएर दुई गाउँको चाहिँ समन्वय भएर मात्रै चरीचरण गर्नु पाउँछ भनेको त्यो किसिमको चाहिँ निर्णय भएर आएको छ सर होइन। अन्य त्योभन्दा अगाडिका चाहिँ प्रक्रियागत कुराहरू चाहिँ सबै लेखितमा छ, हामीले बोलिरहनु पर्दैन, हाम्रो चाहिँ यही हो। धन्यवाद।
भन्नुभयो, 5-6 महिना भयो। र अध्यक्षले भन्ने सिलसिलामा उहाँहरू पहिलाचोटि कसरी सहमति भएको त्यो अघि नै उल्लेख भइसकेको छ र त्यसले गर्दा पछि उहाँ आमा समूहलाई हामी गेट बनाउनेको सन्दर्भमा वडा अध्यक्ष, पालिका अध्यक्ष एउटा बजेट पहिला त बनाउन त बजेट चाहियो नि, बजेटको सिलसिलामा यिनीहरूले बजेट यसै यसै भनेर पारित गरेको छ। र त्यसले गर्दा होला पछि त्योभन्दा एक दिन दुई दिन पनि त्यहाँ भएको रहेछ। अघि नै वडा अध्यक्षले भन्यो सिन्दुर माला के के भूमिले पनि पाएको छ, त्यो कुरो मलाई थाहा छैन, देख्दैन मैले। म जाने दिनमा चाहिँ कहाँनिर के हो भन्ने गर्दाखेरि अघि कुरा आयो, त्यहाँ दुईवटा रुख छ, सिमाना के कुरा गर्ने हो भने त यो दुईवटा त्यो त पहिला त बुढाको बाटो थियो नि, त्यो बुढाको बाटो माथि जाने हो, त्यता जाने यही हो भनेपछि उहाँहरू के भन्ने कुरा भयो। फेरि कुनै बेला हाम्रो पालिका अहिलेको जनप्रतिनिधि पालिका अध्यक्षले कुन बेलामा खिचेर शनिबार चौध बनाउनु पैसा पहिला त्यहाँ फोटो त्यो रुख त्यो चौतार अलिक तल त्यो रुख अलिक छाया भएर त्यहाँ रुखमा बसेको फोटो पनि रहेछ। ए तैँले त यहाँ त प्रमाण पनि देखाएको रहेछ त, यो के हो ठिकै छ भनेको हिसाबले म चाहिँ त्यहाँ भनेको। फेरि अघि त्यहाँ वडा अध्यक्षले भन्ने सिलसिलामा त्यो भगारी चौतार बनाउँदा विवाद किन आएन, यहाँ सिरबहादुर भन्छ हेर्नुहुन्छ किन भएन, यही हो त वीरपुरुष तपाईँहरूले त्यो नअटके सिमाना यही हो त भन्दा किन उठेन भन्दाखेरि एउटा शब्दले भने उठ्नु त उठेको हो भन्ने कुरा नै भन्नुभएको छ। म सत्य कुरा मात्रै बोल्छु है। त्यसो भए त्यसै गरौँ त, मैले पनि उहाँले भने जस्तो त्यही भगारी चौतारकै बिचमा भेडा अगाडि रहेछ, गुराँसको रुख पछाडि रहेछ, त्यसले उखालेर रुख चाहिँ जान्छ, भेडा चाहिँ भोलि भविष्यमा चाहिन्छ। बारबकले पनि लाप्राले त्यो पहिचान आउँछ, बारबक लाप्राक भनेर हिँड्दाखेरि म आफै स्वयं भेडा चढेर यहाँसम्म पुरा भइसकेको एउटा पर्यटन आउँदाखेरि पहिचान हो। त्यो पहिचान कसरी भन्दाखेरि उताबाट यता जाँदाखेरि लाप्राक welcome हुन्छ, यताबाट आउँदा बारबक हुन्छ, यी दुइटै उनीहरूले समेटेको हुन्छ भनेर मैले अब विगतको सन्तोष गुरुङलाई फोन गरेँ। ए सन्तोषजी, यहाँनिर पहिला विवाद उठ्यो कि उठेन त्यो मलाई थाहा छैन, अहिले कुरा आउँदाखेरि कुनै बाटोको साथीले वडा अध्यक्षले यही भोगारीमाथि एउटा बिचमा एउटा पिलर खडा गरेर यहाँ बनाउँदा राम्रो हुन्छ भनेर के गर्ने भन्दा त्यो चाहिँ भत्काउनु पाइँदैन भनेपछि भत्काउनु त पाइँदैन, तर रुख चाहिँ जान्छ, भेडा चाहिँ भोलि हामी राखौँला भनेर मैले उहाँलाई भनेको, त्यो सम्भव हुँदैन भन्ने प्रकारले फेरि आजको दिनमा हिजो मात्रै फोन गर्यो, सन्तोषजी तपाईँहरू राजनीति गर्ने मान्छे, राजनीति गर्दाखेरि आफ्नो मात्रै हेर्नुहोस्, वारिपारी सबै समेट्नुपर्छ। आउनु आज हाम्रो आजको सिधु साहब हिजो माथि जानुभयो, अस्ति सिधु साहब भेला भएको आजै हो। योभन्दा पहिला साई सुरु भयो, अघि उहाँले समन्वय समितिको भने पहिला पालीमा समन्वय समिति भने भएकै हो कुराहरू। त्यसले गर्दा त्यो आउनु नचाहेको किन त, भोलि लाभक चाहिने नचाहिने। मेरो शब्द यस्तो छ, सुरुमा अलिक नरम पनि जान्छ, सवाल गर्दा मेरो अलिक गरम पनि भइहाल्छ। लाभक चाहिने आउनुहोस्, एक दिन त्यत्रो 12 महिना काट्नुपर्छ, एक दिन यहाँ गोर्खा आउँदा के हुन्छ भनेर पनि भनेको। ल आउँदैन, तपाईँहरू जे हुन्छ मिलाउनु, हामी मिलाउने होइन, सबै हामी सबै मिलेर सिधु साहबले बोलाउनु भएको छ। सिधु साहब भोलि उहाँ बनेको सबै गोर्खा जिल्लाभरिको एउटा माओ हो, उहाँले समय नदिनु सक्छ। यो समय गयो भने जस्तो आज हामी बडा मुस्किलले आयो, अघि नै भन्नुभयो सिधु साहबले बाटो काटेर हामी माथि लाभ्रकमा डोजर नभएर हामी यहाँ आउनु सम्भव थिएन। डोजर ल्याएर अगाडि डोजर पछाडि जिप ल्याएर बाटो खस्काएर आएकै हौँ। र त्यसले गर्दा यी कुराहरू धेरै कुरा गर्नुभन्दा हिजो हाम्रो एसपी साहब र सिधु साहब जानुभएको छ र त्यो ठाउँ अघि नै उता र यता भन्नुभएको छ, साह्रै उता पनि होइन यता पनि उहाँले देख्नु भएको छ। ठिक त्यो भगारी गेटकै आधा तल त सबै भत्कायो, त्यो पनि छिटै भएर तल के के हालेर माथि पनि केही हिस्सा भत्काएर पिलर खडा गरेको छ। र मैले त्यो भगारी भत्काएर माथि भन्दाखेरि प्राविधिक मान्नु भएन। प्राविधिकले भन्यो अरे तिम्रो काम चाहिँ जसरी हुन्छ बनाउने, किन नमान्ने भनेर भनेको। प्राविधिक नमानेपछि त्यो अलिकति अगाडि साइडमा भत्काएरै बनाएकै छ। र त्यसमा यताउता मैले एउटा कुरा बागक साहबले आज सुझाव सल्लाह, सिमानाको कुरो कति ननिकाल्नु, यहाँ सिमाना निकाल्यो, सिमाना कुरा निकाल्यो भने फेरि बिग्रिन्छ। सिमाना त हिजो हामी तल अशोक गुरुङको सल्लाह अनुसार सीमापित ल्याएर एकपल्ट अनुगमन गरौँ भनेर भनेकै खोइ कता गयो त्यो कुरो छोडिदिनुहोस्। त्यो गेट जहाँ स्थापना गरेको छ त्यहाँ नै यताबाट राख्यो भने तपाईँ हामी सबै हिजोको जस्तो अघि नै भन्नुभयो, बुढाबुढी सवाल पनि गर्यो, मित्रता पनि कुरो हो। बारबक र लाभ्रकको मित्रता नभएको कोही पनि छैन होला, सबै हाम्रो भाषाले फ्रन्ट भन्छ मित्र, त्यस्तो लाउने मान्छे आइमे मान्छे सबैले लगाएको हुन्छ। बिहानै मात्रै पनि हाम्रो चाहिँ कसरी बोक्ने लाभ्रको आइमेहरू आलु बोकेर यतिर आउँछ, कहाँ पठाउने बार्बक बाटै बाटै ल हाम्रै भाषाले पनि ढिली ढिली त्यतिसम्म मायाहरू छन्। त्यसले गर्दा यो शशीकरणको बारेमा अझै कुरा निक्लिल, यही शब्दहरू सुनेर सिमानाको कुरा गर्दैन र जहाँ छ उहाँ बनाइसकेको छ त्यसलाई नभत्काइकन त्यसैले नै फेरि सुचारू गर्यो भने सबै तपाईँ हामीसँग एक मतमा आउला जस्तो छ। यो तेरो मेरो गर्दाखेरि साह्रै नराम्रो भयो र त्यसले गर्दा यही कुराहरू अब आयो। चरिचरणको कुरा पनि यहाँ बाबा आउनु भएको छ हो, त्यहाँबाट उता जाने कहाँसम्म जान्छ, उहाँबाट यता कहाँसम्म आउँछ। विगतदेखि यो लाभ्रको बार्पको मान्छेको मित्रता होइन, वस्तु पनि मित्रता छ। उताबाट आएर यता खान्छ, बेलुकी आफ्नो ठाउँमा फर्किन्छ, फेरि यताबाट जान्छ, बेलुकी आफ्नो ठाउँमा फर्किन्छ। र त्यसले गर्दा विगतदेखि अलिकति यो वनको हिसाबले अलिकति तलमाथि तलमाथि हुँदै आएकै हो। त्यसले गर्दा अब अलिकति ती कुराहरू चुबायाले त छोड्दैन। त्यसले गर्दा मान्छे सजै भयो भने चुबाया पनि सजै हुन्छ। त्यसले गर्दा मैले चाहिँ भनेको कि बर्खाको घाँस हो, खान्छ उम्रिन्छ, किन? तैपनि एउटा कुरा साथीहरू, लाभ्राको वस्तुले तल अन्न त नोक्सान चाहिँ पारेको छैन, बार्बाको वस्तुले त तलसम्म अन्न त नोक्सान पारेको छ। तैपनि हामी नोक्सान पारे तापनि के छ त, वस्तु मान्छे हो, मान्छेले नहेरी आउँदो रहेछ भन्ने कुरा एउटा सोचेर सहेर बसेकै छ। त्यसले गर्दा यहाँहरू भोलि भविष्यमा हामी जस्तो मान्छे यहाँ आएर बोलेपछि हामीले बोलेको कुराहरू तपाईँहरूले सुनेर ए यस्तो पो रहेछ है, हाम्रो बिचमा माया ममता अथवा झैझगडा, अब झैझगडालाई बिर्साएर माया ममतातिर अघि बढ्यो भने सायद त्यहाँ मात्रै होइन, त्यहाँ चाहिँ लेकसम्मको सम्बन्ध जोडेको छ। र त्यसले गर्दा यी कुराहरू तपाईँहरू जानु भएको छैन, माथि तलदेखि माथि हिजो मात्रै सिरु सर जानुभएको छ, भन्नुभएको छ, आइदिनु भयो, देख्नुभयो। त्यो देखेको आधारमा साँच्चै नै हो त यो बिचको विवाद मरि लाने केही छैन, सबै छोडेर जाने हो, त्यसमा केही आपत्ति छैन। त्यसले गर्दा अघि नै भन्नुभयो लाभ्रक त्यहाँ गुठी बागमा आएको छ, त्यहाँ घाँस दाउरा बार्बाको वनमा गर्छ। र अघि कुरा आयो गोठालोको कुरा, हामी पनि उता जान्न, उता पनि यता आउँदैन भन्ने कुराहरू आइरहँदा तपाईँ हामी सहयोग गरेर त्यो गोठाले त त्यो त मान्दैन आउँछ। त्यसले यो पनि यसरी सजीकरण जाँदा ठिक हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा बन्दिस गर्छ भने निर्णय गरिदिनु, जसले त्यो निर्णय बदर गर्छ कारवाही गरिदिनु, त्यसमा कुनै आपत्ति छैन। तर कसले पाउँछ दुःख? जनताले पाउँछ। यो कराउने त यहाँ आएर एक दिन कराए के हुन्छ? यो त झनै 6 महिना अब भनौँ न अलि असर लाग्यो। अब बार्बेको गोठहरू माथि आउँछ, सरासर तल हुन्छ। पशुले त शरम लाग्दैन नि। अहिले हाम्रो इनाम पार्क भनेर त खुरुखुरु आउँछ त्यहाँ भैँसी तल, त्यसलाई काटेर मारेर भयो त। तर हिजो अस्ति चैत वैशाखमा लाब्राको गाईहरू मान्छे होटलदेखि तल तल गएको छ। त्यसले गर्दा हामीमाले सजीकरण त्यो वस्तुको सजीकरण गर्नु परेको छ। तपाईँहरूले बुझिदिनुहोस्, हामी साह्रै विज्ञ पनि होइन, तर भोकेर आएकै हो र भोकेको आएको अनुसारले यहाँ प्रस्तुत गर्नु परेको छ। र त्यसमा चाहिँ हाम्रो दुईवटा पालिका अध्यक्षहरू हुनुहुन्छ र पालिका अध्यक्षले यस्तो भूमिका खेल्नु पर्यो। हुन त दुईटै गाउँको पालिका अध्यक्ष होइन, फेरि तपाईँहरूले आफ्नो मतको कुरा पनि सोचेको हुन्छ होला। त्यो ख्याल नगरिकन त्यो लाभको र बार्बाको यस्तो विवाहको सजीकरण तपाईँहरूले दिन्छ भने हुनुपर्छ पनि मेरो माग हो। किनभने हाम्रो सुलीकोटको उसको घर टाबु, हाम्रो दार्जीको उसको सिङ्ला, तर दार्जी र पालिका त एउटै छ। त्यसले गर्दा यी कुराहरू तेरो मेरो नसोचिकन हाम्रो जिम्मेवारी रहेछ है यो भनेर यो सजीकरण गराइदिनु भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
भोलि बोल्न आएको हुँ, सकेसम्म झगडा नहोस् समाधान होस् भनेर नै प्रतिनिधि बोलाएर आएको हुँ। तर मैले यसो दुईजना तिनजनाले बोल्नुभयो, मैले के बुझेँ भने लाप्राको हिमाली आमासँग कानुन सम्मत आएर रहेछ भन्ने कुरा अलिअलि मनमा, अनि वडा अध्यक्ष किसानसम्म चाहिँ त्यो आयो। रह्यो फेरि अब आएपछि सिमानाकै कुरा आयो, सिमानामा जोडिन आयो। उहाँहरूले त भनिसक्नु भएको छ कि सिमानामा होइन, हामीले चाहिँ स्वागत गेट विषय नै फरक फेरि आएर दुईवटा रुखको सिमानाको जब कुरा आयो, यही शङ्का भएर नै हामीले नेटमा शङ्का लागेर हामीले नमानेको हौँ। हामीसँग चुन्नुबुरी, धार्जे, आरुघाट, बारपाक सुलीकोट, अजिरकोट पाँचवटा गाउँपालिकाको सिमाना छ हाम्रो बारपाकको जग्गामा भूगोलले गर्दा। तर त्यो चारवटा गाउँपालिकामा पनि गाउँ गाउँ कति छन्, त्यहाँ कोही अहिलेसम्म कसैले विवाद भनेको हामीले थाहा पाएको छैन। लाब्राकी दाजुभाइहरूले दुई पुस्ता भयो, दुई पुस्तासम्म अहिले त यो कहानी यहाँ भन्न त समय लामो हुन्छ। दुई पुस्तासम्म कति वस्तु उता हडाप्ने, कति वस्तु यता हडाप्ने, त्यो दुनियाँभरि लफडा लफडा भयो। तर पनि हामी त मित्रतै सम्झिरहेछ लाब्राकी। किन भन्दा वडा अध्यक्ष दुईटाले के भनिदिइहाल्छ हिमाली महिला समूहलाई त्यसको सवालको जवाब भने यता पनि सामुदायिक वनले नापेको छ, भोलि वनले कचकच गर्ला, यता पनि सामुदायिक वनले नापेको छ, कचकच गर्ला, यो बिचमा बनाऊ भनिसकेपछि त त्यो नानीहरूले पनि के गर्नु पर्थ्यो भने मासिम र वडा अध्यक्ष हाम्रो बारपाकको वडा अध्यक्षलाई बोलाएर ल कहाँ बनाऊ ल ल भनिदिएको भए यो समस्या नै समाधान लामो कुरै नहुने रहेछ, टुङ्गिने रहेछ। रह्यो बाँकी के हुन आयो त भन्दा आफू खुसीले यता खाल्टा खन्यो रे, खाल्टा खनेपछि यो त होइन है नानी भनेर पुरिदियो बारपाकीले, त्यो खाल्टा गएर पुर्यो, उता खन भनेपछि त चौताराको पारी बनाउन गयो भए पनि 1-2 मिटरको सवाल थिएन, किन त्यो त सिमाना त होइन भन्यो, स्वागत गेट नै भन्यो नि त। तर त्यति राम्रो भइरहेको भगरी चौतारामा त्यो पिलर काट्नु नै राम्रो कुरा होइन। किन भन्दा चौतारा भनेको धार्मिक स्थल हो, जुनसुकै जङ्गलमा नि बोकेर आउँदाखेरिमा भारी बिसाएर जहाँ पनि एउटा रुखको आडमा पनि बिसाएर बस्न मान्छेले नसकेपछि हामीले के बुझ्यौँ भने भेडा चौतारा बनाउँदा पनि हाम्रो शङ्का लागेको थियो। लाब्राकीहरूले आलु लिएर बारपाकीले बेच्ने हो, त्यत्रो उकालो आएर ठ्याक्कै बिसाउने ठाउँ एकदम राम्रो छ, स्वागत योग्य छ, त्यो किन भत्काउने बनाइसकेको छ? सोध्दा नि परेन, खोज्दा नि परेन, के जग्गा बोकेर लाने होइन, केही होइन, खाँचो पनि छैन। रह्यो बाँकी कुरा के भयो भने जब उहाँहरूले 18 गते जिल्ला प्रशासनले कुनै सीमाविद अथवा यसरी छलफल नगराउने बेलासम्म चाहिँ काम नगर्नु भनेपछि त नगरी बस्नुपर्छ नि। जब काम गर्न थालेपछि बारबाकी तात्यो, बारबाकी तातिसकेपछि बनाइसकेपछि भोलि भत्काउन गाह्रो हुन्छ। अहिले भत्काउनु जाउँ, घरको एक एकजना गएर अहिले भत्काउँ भनेर गाउँले तयार भयो। म काठमाडौँ थिएँ, मैले भने घरको एक एकजना जाने भत्काउनलाई, प्रतिनिधिमूलक जाने हो, सल्लाह गरौँ, मान्छे हो, बोल्ने जात हो, अब त्यसै लडाइँ लड्ने जात होइन। त्यो मलाई अनुभव छ। पहिला यसरी नै सीमाको पालोमा यो 76 सालमा निर्णय नहुनुभन्दा पहिला पुजु डाँडा भन्ने ठाउँमा लामरागी र बारबागी भेला गर्ने सल्लाह गर्ने भनेर हुँदा हुँदा त द्वन्द्व फाइटको सुरु भयो। 4जना प्रहरी भाइ थियो, एकजना वनकर्मी थियो, कर्मचारी थियो, एउटा म, 6जनाले रोक्यो। तर लामरागी दिदीबहिनीहरूले चाहिँ थोरै भएको हुनाले तपाईँहरू चुप लागेर बस्नुहोस् भनेपछि चुप लागेर बसे, एकपट्टि कराकरै गऱ्यो। त्यस्तो स्थिति सिर्जना हुन्छ, त्यहाँ रिस हुन्छ, गइसकेपछि त्यस्तो जुड्छ भनेर मैले काठमाडौँबाट घरबाट एक एकजना जाने काम नगर भनेर मैले रोकिदिएँ। सबै यहीँ खडा छ, त्यो हुँदैन भनेर मैले रोकेँ। रह्यो बाँकी नियतमा खोट कहाँबाट आयो त भन्दा औ जितबहादुर कहाँ छ? त्यो त राई मैले देखेँ। जितबहादुरलाई हिमाली समूहका नानीहरूलाई यदि गेट बनाउने हो भने दुईटा पिलर भयो, त्यो गोप्सी पाखा ठ्याक्कै पुग्ने बित्तिकै त्यहाँ दुईटा पिलर राखेर गेट बनाऊ, दुईटा गाग्री राख, एउटा भारी बोक्ने गए पनि एउटा बच्चाले एउटा फुल दियो भने 50 रुपियाँ फाल्छ, चिज फल्छ, फेरि नयाँ गोप्सी पाखाको पनि उचाइ बढ्छ, त्यहाँ चाहिँ स्वागत सारा चिज हुन्छ। त्यसो भनेर भनिदियो भनेर मैले जितबहादुरलाई भने सम्झाओ, तर उहाँले मान्नु भएन। नमान्नुको अर्थ नै उहाँहरू भनेको घुमाइ फिराइ एउटा न्यु गर्ने सिमाना कुरा आइहाल्यो। अब दुईजनासम्म कुरा आउँदा त हाम्रो स्वागत गेट हो, सिमाना गेट होइन भनिसकेपछि त्यही अनुसारको कागजपत्र बनाएर केही गरेर लोकरा त भन्नुहुन्थ्यो। अब यहाँ दुईवटा रुखको सिमाना आइसकेपछि त त्यो त हामीले त्योतिर त जाँदैन, हामी मान्दैन, हामीले मान्ने होइन। हामी बारपाकी तमाम 1400 धुरीले मान्नुपर्छ त्यो कुरा। हामी यहाँ जति 5जना बोले पनि त्यो फकट कुरा हो, यथार्थ कुरा त्यहाँ लेखेको छ। अलिकति मैले पुरानो कुरा कोट्याएँ, साह्रै एक नम्बरमा अन्याय गरेको उहाँहरूले सिङ्लागीलाई, दोस्रो नम्बरमा लापुगेलाई, तेस्रो नम्बरमा गुम्दागीलाई, चौथोमा अहिले हामी बारबागीले पेल्यो। हामीले सिङ्लागी, गुम्दागी, लापुगे, बारबागी नम्बैमा 4 गाउँको भेला भयो, उहाँहरू आउनु भएन। अब त त्यही दिनमा समाधान हुन्थ्यो, आउनु भएन। हामीलाई चाहिँ त्यो गर्न पाउँदैन उहाँहरूले, त्यसरी मिच्न पाइँदैन। किनभने हामीलाई यथार्थ यो थाहा छ, 5वटा गाउँपालिकाको सिमानामा चाहिँ अहिलेसम्म एउटा चरम उसको कुरो नआउने, हाम्रो रुख कति काटेछ, कति वस्तु हाम्रो गाछ उसको कति आछ, यो 5वटा गाउँपालिकाले हटाउने, लामरागीले मात्रै नहटाउने के हो? त्यो त नियतमा त हाम्रो खोट छ, शङ्का छ। हामीले निर्णय गरिसकेको छौँ 76 सालमा परापूर्वकालदेखि चलिआएको सिमाना फर्का हामीलाई पो थाहा छैन। हाम्रो गोठालाहरूलाई त एक एक कुना गोठालाको एउटा बुट्टा पनि हाम्रो यो हो, हाम्रो बाबाजीहरूले सबैलाई थाहा छ। त्यस कारणले हामीले यो टाउको दुखाउनु हो मात्रै महिला समूहले गर्न खोजेको काम, त्यसमा कुन प्रक्रिया बनाएर तामपत्रमा लेखेर हुन्छ कि यो गेट बारपक्कै हो, ढुङ्गा शिलामा लेखेर हुन्छ कि ठाउँ बारपक्कै हो, हामीले चाहिँ एउटा स्वागतद्वार बनाएको भन्नेतिर जाउँ कि भन्ने हाम्रो सल्लाह सोच त थियो। अब झन् हुँदैन त्यो कुरा, हामीले यहाँ हुन्छ भन्ने कुरा हुँदैन। कानुनमा चल्यो भने भोलि मुद्दा चल्छ, मुद्दा चल्यो भने जबसम्म सिमानाको बिच आएर त्यो प्रमाण गर्दैन, त्यहाँ राष्ट्रिय गाउँपालिकाको सिमाना नै होला, त्यो निर्णय नगर्नुसम्म त्यो काम किन अगाडि बढायो, काम कति अगाडि बढाउनु पाउँछ। यदि जबरजस्ती बढायो भने हामीले फाल्छौँ, त्यो सत्य कुरा हो, झुट बोल्ने कुरा होइन, सत्य कुरा हो। अझै भन्दा अब प्रशासनले भन्दा त नमाने मान्छे बारबेकीले भनेर त के मान्ला, फालिदिने बाहेक त अरू त उपाय छैन। त्यस कारणले हामीले सल्लाह गर्ने ठाउँ पनि रहेन। अब जब सिमाना दुईटा रुखको क्षेत्रभित्र बाटो थियो भनिसकेपछि त कुरा त सिमानाको आएछ भूमिले, अब त्यो चौधरा पनि रहँदैन, यो ग्यारेन्टी ठोकेर भनिदिने कुरा। ल मेरो यही हो, धन्यवाद।
Mana chola ye ka ji ka ba ji ka ma ra ji le to ga mu be mi di ju ji lo mu be se cha lo ji se be lo bo ga se ba yo cho bu ne ba ka ji yo mo mu wa mi di ju ji ka bo yo mo se lo mo ke lo mi lo ayo la ba cho ra cha ji ko ji mi di ju ji bo ko to won jo ji se sa lo mi lo kha da ko to won jo तेरो चाहिँ तेरो मात्रै खानु पाउने, मेरो चाहिँ म खानु पाउँदैन त्यतिखेर हुन्न। सबै मिलेर खाँदा बचो हुन्छ, तर सबै मेट्दाखेरि बचो हुन्छ, जे गर्दा बचो हुन्छ। तर हामी बुढोहरूले चाहिँ यो बुढोहरू चाहिँ एकदम मिलिजुली खाँदैछ नि। आज भोलि के भयो के भयो यस्तो। तर यस्तो दृश्यले त म्याले जति हो, सबै जति हो त्यो यहाँ मेल्नेको चाहिँ अब त्यही हुनुभयो, मिल्नुपर्छ यो सबै।
सिमानाको सिमाना
सबै दुई थानको सिमाना भेट भने सबै मिलेर खाने सहिलो हुन्छन्, मजाको हुन्छन्। त्यही छ भन्दाखेरि मजा छ। त्यति हो हाम्रो, त्यही भन्ने।
ल
मन्दिरको कुरा भन्नु
के हो, मिलिजुली गरौँ बसौँ भनेको हो, यो गुरु के भयो के भयो भने हो।
हामी मिलेर बसिरहेको थियो पहिले जिम्मेदेखि।
जुन विषय उठ्दै गर्दाखेरि असोज महिनामा हिमाली आमा समूहबाट चाहिँ बारपाक वार्ड नम्बर 1, 2 र सो स्थानमा चाहिँ गेट बनाउन पाऊँ भनेर त्यसको उद्देश्य के थियो त भन्दाखेरि त्यो बारपाकको सिमाना भएको हुनाले नै आमा समूहले बारपाकलाई निर्गमन दिनुभएको हो, नत्र निर्गमन दिनु पर्दैन, एउटा कुरा त्यो है। अनि त्यसपछि प्रत्युत्तरमा गयो, त्यो ठाउँमा बनाउन पाउँदैन। फेरि जग खनिएको कुराहरू आयो, जग फेरि त्यहाँ पुरिदिए है। पुरिदिएपछि फेरि चैतको 18 गते हामी सबैजना यहीँ बसेर चाहिँ एउटा छलफल भयो र जुन छलफल अनुसार चाहिँ सो स्थानमा बारपाक सुलीकोट गाउँपालिकाको अध्यक्ष र धाजे गाउँपालिकाको अध्यक्ष दुवैजना पुगेर चाहिँ नि र हाम्रो जिल्ला प्रशासनबाट त्यति बेला पुगेर सीमाविद ल्याएर सीमा यकिन गरेर त्यो पछाडि मात्रै निर्माण कार्यलाई अगाडि बढाउने या अन्त सार्ने भन्ने विषयमा एउटा निर्णय भएको थियो। निर्णयको एक प्रति यहीँ छ, फाइलमा चाहिँ राख्नु भएको रहेछ। र त्यो यति लामो अन्तरालभित्र पनि दुवैजना अध्यक्षज्यूहरूले त्यो कार्यको लागि चाहिँ अगाडि बढाइदिनु भएन है। मैले चिठी केही पनि देखेन, केही पनि सुनिनँ। नसुनेपछि आमा समूहले फेरि आफ्नो काम सुरु भयो। सुरु गर्यो, त्यहाँ तिनवटा जुन के अरे पिलर पनि उठाइसकेको अवस्था। त्यो पछि फेरि पार्कमा एउटा मिटिङ बस्यो। त्यो मिटिङमा म आफैले के भने भने आमा समूह र हामी बारपाकी अथवा लाप्रा र बारपाकी किन दोहोरी चलाइरहने त है भनेर अरू साथीहरूले भने बरु सिडिओ कहाँ चाहिँ खबर गरिदिने हो, छलफलको प्रक्रियालाई फेरि एकचोटि अगाडि लैजानु पर्ने भयो भनेर चाहिँ हामीले जुन छलफलको वातावरण मागे र जुन पश्चात चाहिँ अस्तिको दिनमा एसपी साहब, सिडिओ साहब लगायतका साथीहरू गएर जुन स्थलगत भ्रमण गरेर चाहिँ अलिकति केही कुरा चाहिँ लिएर आउनुभयो होला है, म त्यो पनि भन्न चाहन्छु। र विषयले के भन्छ त भन्दाखेरि सिमाना कुरा आखिरमा हामी भोलि त्यो गेट बनिसकेर पनि जुनसुकै चाहिँ ताम्रापत्रमा लेखेर पनि कालान्तरमा चाहिँ हाम्रो शाखा सन्ततिले बारपाक र लाप्राको सिमाना यही हो भनेर चाहिँ भन्छन् भन्ने चाहिँ गाउँमा धेरै भाष्यहरू चाहिँ सुरुवात भयो है। त्यो पछाडि हाम्रा वन अध्यक्षहरू दुईजना वडा अध्यक्ष लगायतका बुद्धिजीवीहरूलाई कहिले बसी खाना सुनी खाना बस्न दिएन बारपाकीले। अनि हिजोको दिन फेरि एउटा बैठक थियो, 7 बजेदेखि बैठक सुरु भएको। म मेरो कार्य व्यवसायले गर्दा म 8 बजे मात्रै बैठकमा पुगेको थियो। र बैठकमा कुरा के उठान भइरहेको रहेछ भने अब हामीले बारबाकीले गएर चाहिँ भत्काउनु पर्यो भने गेट पनि भत्किन्छ, भगारी चौतारो पनि भत्किन्छ। त्यो आवाजहरू आइरहेको थियो त्यहाँ है, सबै युवाहरूको थियो आवाज, महिलाहरूको थियो। र पनि त्यही भाषा चाहिँ यहाँ नउतारिकन हाम्रा दुईजना वडा अध्यक्षहरूको चाहिँ अध्यक्षतामा बसेको बैठकले चाहिँ निर्णयमा के छ त भन्दाखेरि यहाँ चाहिँ त्यो ठाउँमा पटक्क बनाउनै नदिने भन्ने एक किसिमको चाहिँ निर्णय गरेका छौँ है। अनि सिडिओ साहबलाई पनि अनुरोध चाहिँ मौखिक सबैले अनुरोध के गर्ने भनेर चाहिँ एउटा छलफल भयो भने यो मेरो भाषा होइन, सम्पूर्ण बुद्धिजीवी बारपाकीहरूको भाषा हो है। भत्काउन लगाउने कि भत्काइदिने जुन शब्द चाहिँ यहाँबाट जान त्यो किसिमले यहाँ आज चाहिँ बारपाकी साथीहरूले भेला भएको।
त्यस कारणले गर्दाखेरि जुन विषय आयो भकारी चौतारा बनाउने बेलामा चाहिँ कसैले किन केही भनेन भन्ने विषयहरू आयो है। गाउँपालिकाको बजेटबाट बन्यो या वडाको बजेटबाट बन्यो त्यो थाहा भएन, अलिकति छलफल चाहिँ बाटोमा भएको हो। तर हामीले के भन्यो भने त्यो त चौतारा हो, भोलि हामी पनि बिसाउने हो, उहाँहरू बिसाउने हो है, देश विदेश मान्छेहरू बिसाउने चौतारा हो, त्यहाँ राम्रै बनाउँछ भने चाहिँ हामीले किन रोक्ने त भन्ने विषय पनि भयो त्यो चौताराको विषयमा चाहिँ है। र त्यो कारणले गर्दाखेरि जुन अहिले सुरुमा बारपाकीले सल्लाह दिएकै हो, त्यो गेट जुन भकारी चौताराको के अरे बिचैमा चाहिँ पिलर राखौँ, 3वटा पिलर हुन्छ भनेर प्राविधिकले चाहिँ मानेन भन्नु। मान्छे समुद्रभित्र चाहिँ घर बनाउँछ, हामी चाहिँ एउटा के अरे पिलर राख्ने ठाउँ चाहिँ प्राविधिक मिल्दैन भन्ने के खालको प्राविधिक हो त्यो पनि है। हो, त्यो कारणले गर्दाखेरि अब मैले बुझाएअनुसार चाहिँ अलिकति एकता बनाउनको लागि चाहिँ बारबाकी नमान्ने, फेरि उतापट्टि बनाउन लागि चाहिँ फेरि विशेष चाहिँ लाप्राको चाहिँ छोरा मान्छे नमाने हो भन्ने कुराहरू चाहिँ आयो। भनेपछि दुईजनाले चाहिँ दुःख कसलाई दियो त? आमा समूहलाई दिइरहेको छ। उहाँलाई एउटा सहजको वातावरण तयार पारिदिनुपर्छ र आमा समूहले चाहिँ हतियार बनाएर चाहिँ दुई गाउँ बिचको विवादको एउटा चुरो बनाएर चाहिँ लैजानु भएन। त्यही कारणले मेरो ख्यालमा चाहिँ के भन्न चाहन्छ, अब योभन्दा बढी आमा समूहलाई हामी दुःख नदिउँ। यो बाँकी कुरा छलफलमा आउँछ र धन्यवाद।
अहिले एकदम खुसी साथ भइरहेको छ यो। तर अघि मैले भने सबभन्दा गल्ती चाहिँ हामी गल्ती गर्नु किन भयो भने त्यति राम्रो काम गर्ने नाम पनि राम्रो थियो नि हिमाली सहरको चाहिँ अब स्मृति गुरुङले होइन, महिला समूहले त्यत्रो राम्रो काम गर्दै आउनु भएको थियो, गेट बनाउनेदेखि त्यो विभिन्न गाउँमा सुधार जुवा तास रक्सी विभिन्न बन्देज गर्ने त्यो सब सराहनीय र धेरै राम्रो काम त्यो चाहिँ गरेको काममा चाहिँ उहाँले एउटा ताली बजाएर त्यो बनाइदिनु महिला समूहले त्यसलाई चाहिँ राम्रो भन्छु म, स्वागत गर्छु। तर यो गर्ने क्रम चाहिँ के हुन्छ भने जमिन, जल, जडीबुटी, जङ्गल चलाउनु भने खतरा हो, एकदम खतरा यो चाहिँ। किन घन्टी बोल्दो रहेछ। अब हामी तपाईँहरू किन टाढा जाने, हामी उनीहरू उम्रासम्म के चाहिँ माथिसम्म हामी बाटो जाने भनेको वनले चाहिँ हामी खन्न दिएन कि हाम्रै बारपाकको जमिन, बारपाकको भूमि वनले आएर रोक्छ, कानुन भन्ने कडा रहेछ, हामी खन्नै पाएन। त्यस कारणले गर्दाखेरि यो चार पाँचवटा चिज चाहिँ ज्यादै खतरनाक हुन्छ। जललाई चलाऊ भर हुन्न, कतिखेर बगाउँछ, जङ्गललाई चलाऊ छुने बित्तिकै कारवाही हुन्छ, अर्काको हुँदो रहेछ नि त। अघि बाबाले भने ठिक नासो रहेछ नि त, सरकारको रहेछ नि त। हाम्रो वन हाम्रो आफूले गर्नु नपाउने होइन। त्यस कारणले गर्दाखेरि यो स्नेहपूर्वक चाहिँ यसलाई सुधार्नुपर्छ हामीले। त्यस भएर झन्डै यो पहिले हामीले चाहिँ सुधारेको 240 वर्ष भएर रहेछ बारपाक र लापराको चाहिँ बारेमा चाहिँ कुराहरू नमिल्दा मिल्दा विभिन्न हुँदै हुँदै विभिन्न टलमल गर्दै भात बेसै झगडाले गर्ने उनीहरू पनि, तर पनि फेरि मित लाउने के गर्ने अघि भनेपछि त्यो रक्सी राख्ने के गर्ने मिलाउँदै मिलाउँदै एक आपसमा त्यो कुराहरू र के सम्झौता भयो भने पानी ढलो जहाँ जहाँ चाहिँ आफूले उपभोग गरेर चाहिँ हिजो त्यसो यो गरेर साथबुद्धि गरे। सामान्य कुरा थिएन, धेरै लामो त्यहाँको थुप्रै सिडीहरूले गर्न नमिलाए त्यस मिलेको। अहिले सरले पनि अध्ययन गर्नुभएछ, म धन्यवाद दिन चाहन्छु किनभने तर यो केस आउनै थिएन। पुनः चाहिँ प्रत्येक चाहिँ सिडिओ कार्य प्रमुखहरूले चाहिँ त्यसलाई चाहिँ उहाँलाई त्यो कपी छोडिरहेको भए यो चाहिँ आउने थिएन, उहाँले पहिले तपाईँले गल्ती भनिदिनुहुन्थ्यो कि भने नि जल जमिन छुँदाखेरि चाहिँ संसारमा तपाईँ अहिले सुनिरहनु भएको छ हरेक ठाउँमा लफडा झगडा हुन्छ, तर हामी त्यो लफडा झगडा गरेर जानुहुन्न। मैले पनि सुने, मलाई पनि ज्यादै खुसी लाग्यो, कोहीले बनाउँदैछ कोही भत्किँदैछ। अब विभिन्न संसार भत्किने बनाउने, भत्किने बनाउने, बनेको चिजलाई संरक्षण नभएर नयाँ नबनेको विकास हुँदैन नि त। तर फेरि यसमा चिज देखाउनुहुन्न। तर कतिपय हामी दाइहरू हामी सबै एउटै मान्छे हो, तर पनि विवादको सिमानाको विभिन्न कुराहरू हामी गरिरहेको छौँ। धेरै कुराहरू धेरै समस्या छ सबै संसारभरिको यो चाहिँ। तर यो माटोमा चाहिँ दुईवटा हुन्छ आमा चाहिँ, एउटा चाहिँ माटो हुन्छ, त्यो धरती माता हो, हामीलाई जन्माउनु सबै संसारभरि टेक्ने, एउटा आफ्नो जन्माउने आमा हुन्छ। त्यसमा आमाको बारेमा चाहिँ त्यसलाई चाहिँ कतिपय सिमाना भन्छ या सात सिमाना भन्छ, विभिन्न ठाउँमा दाजुभाइ मिल्दैन, हरेक कुरा एउटै कोखमा जन्मेको छोराछोरी दुध पनि मिल्दैन कि त्यो स्वाभाविक हो। एउटा 1 इन्च 4 इन्च जग्गामा पनि काटाकाट मारामार हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ तपाईँहरूले उठाएको कुरोमा कुनै विवाद छैन। तर हामीले चाहिँ तपाईँहरूले सोच्नु सात बुँदेलाई चाहिँ उल्ट्याएर हेर्नुपर्छ एकचोटि के।
फेरि तपाईँको गल्ती स्मृतिले जुन चाहिँ आमा समूहले के गर्नुभयो भन्दा गल्ती चाहिँ तपाईँले निवेदन नदिकन बनाए हुन्थ्यो नि, तपाईँ यति बनाउने भए त्यो निवेदन दिएपछि के हुन्छ, जस्तै उदाहरणमा तपाईँले भकारी चौतारो भन्यो नि, भकारी चौतारो बन्ने थिएन, निवेदन दिए भए विभिन्न गरे भए।
त्यही हुनुपर्छ, त्यही हामीले सम्मान
तर सुन्नु त्यस कारणले गर्दाखेरि कतिपय कुरा विकास गर्दाखेरि विकास निर्माण भनेको निर्दय हुनुपर्छ।
समाजको
अहिले हामी यहाँ तपाईँ मोटर बाटो गएको छ नि, बारपाकसम्म 43 किलोमिटर छ, माथि हिसाब गर्ने भने 61 किलोमिटर चाहिँ लाप्राक छ। यहाँको हजार लाखौँ मान्छे यहाँ सडकमा सुत्नु, त्यसै गाडी गएको छैन क्या, लाखौँ मान्छेले विरोध गरेर काट्छु मार्छु त कति कति बन्दुक बोकेर खुकुरी बोकेर आउनु कति कति। तर त्यस्तोलाई पनि हामीले चाहिँ उछनेर हरेक कुराले विकास निर्माणको लागि बाटो चल्नै पर्छ, जानै पर्छ। अरू त थिर भएको त गाडी बाटै पर्दो रहेछ, उनीहरूले पर्छ लाग्ने थियो 12 फिटको चाहिँ। तर निर्माण गर्नु नराम्रो होइन, तर निर्माण भत्किएर हुन्छ, जग्गा जान्छ अर्काको, हरेक कुरो भत्किन्छ, कुलो जान्छ, बारी जान्छ, हरेक कुरा। त्यस कारणले गर्दाखेरि बनाउने कुरामा चाहिँ तपाईँले त्यहाँ हामीले त्यो लाखौँ मान्छे निवेदन दिए बाटो भन्छ, सरकारले लिएर हुन्छ, अहिले सामान कुल्लाई एउटा गल्ती त्यहाँ भयो, एउटा कुरा गल्ती त महसुस गर्नु पऱ्यो। किन म तपाईँको भाषा के अरे शब्दमा सापट्टि दिँदै हामीले गल्ती गरेर क्षमा माग्छु भनेर तपाईँ क्षमा माग्नु भएको छ, धन्यवाद। यो जहिले गल्ती गरेर क्षमा माग्नु नै महान व्यक्ति हो, महान व्यक्तित्व हो, त्यसलाई चाहिँ हामीले सरल गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त यो आलो पालो हामी किन बोल्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो पहिलेको यस्तो भएन, 7 बजे गर्दा 2 दिन लाग्यो भन भयो, मारामार अशब्द नराम्रो विभिन्न बोल्नुपर्छ। त्यसो कहिले गर्नुहुन्न। मानिस भनेको जति दिन बाँच्छ हाँसेर बाँच्न सिक्नुपर्छ। बाँच्न सिक्ने राम्रो काम गरेर बाँच्ने, नराम्रो गरेर कसैको लाप्राको जग्गा लुटेर बारपाकीको फाइदा हुन्छ र? किन लुट्ने? हामीले चाहिँ तपाईँहरूलाई माया गर्ने हो। हाम्रो चाहिँ विकास निर्माण चाहिँ हामीले गरेको विकास निर्माणले प्रगति गर्ने, तपाईँहरूको धेरै प्रगति भयो भने हामी खुसी हुने हो कि छिमेकी भने के हो? अनि बारपाको विकास भयो तपाईँहरू खुसी हुने, लाप्राको भयो भने गुम्दाको भयो भने हरेकको चाहिँ नागरिकको चाहिँ समृद्धि भयो भने हामी सबै खुसी हुनुपर्छ, त्यसमा कुनै विवाद छैन। तर यहाँ अहिले गलत गरेको कुरा गलत भन्नै पर्छ, गल्तीले कुनै पनि माफ पाउँदैन। तर त्यसलाई क्षमा ग्रहण गर्ने कुरा मागेपछि माफ दिनु पनि पर्छ। तर अहिले सहयोग रह्यो सहज के भयो भने तपाईँहरूले उल्लङ्घन धेरै गर्नुभयो कि फेरि सुडो साहबको आउनुभयो नआउनु भयो भने हुन्छ। मैले हिजो आफ्नो भेडा भनेको भत्काउने गए चाहिँ हिसाबले किन सिडो साहबको मधेस भत्काउने भएपछि के गइरहने, भत्काइने फेरि बनाइ बनाउँछ नबनाइ बनाउँदैन। तपाईँहरूलाई थाहा छ यो देशमा थुप्रैचोटि राणाले दुनियाँले विभिन्न विभिन्नले भत्काउँदै बनाउँदै आएको देश हो होइन, हरेक कुरा भत्किन्छ बिग्रिन्छ, त्यसो चिन्ता देखाउनु हुन्न। त्यस कारणले गर्दाखेरि म पनि यहाँ थिएन यो टाइममा जुन बनाउने बेलामा तपाईँहरूसँग सरोकार राख्ने बेलामा यताउति विभिन्न कुरा, तर मैले अघि भने हिमालयमा यत्रो पुण्य र राम्रो पर्यटकीय विकासको लागि बनाउने ठाउँमा चाहिँ तपाईँले निवेदन दिनु यहाँ सबभन्दा ठुलो गल्ती गर्नु, सोधेर निवेदन दिएर कहीँ पनि हुनु। मैले अघि हाम्रै बाटो त बन्यो, त्यस्तो एउटा गल्ती त्यहाँ भयो। अर्को कुरा भकाइ चौधरी बन्यो न नसोधेकन बन्यो कि भन्नुभयो। त्यसैले अब यो चाहिँ के निर्णय भएको छ भने हिजो हाम्रो चाहिँ वडा अध्यक्ष म पनि आएपछि मैले दिमाग खाएँ कि के तपाईँ लाप्राको पछि लागेको, धार्मिक पछि लागेको, त्यो गएर भत्काउनु हुन्न, भत्काउनु भन्छ मान्छे मैले नि मलाई अचम्म लागेको हो। म त्यहाँ पुग्नै पनि पुगेन, उहाँहरू जानुभएको थियो, म गएन पनि। म नि विकास प्रेमी मान्छे के हो, सभ्य नागरिक बन्नुपर्छ भनेर सिकाउने यत्रो वर्ष भइसक्यो, 60 वर्ष भइसक्यो, असभ्य काम गर्ने त अब होइन। तर पनि के हो त भने गल्तीलाई महसुस चाहिँ गर्नुपर्छ। मैले गल्ती गरेको, जसले गल्ती गर्यो भने गल्तीलाई चाहिँ हामीले चाहिँ सिकाउनु हुन्न क्या, ओहो हामीले चाहिँ ठिक गर्यो भनेर कहिले पनि त्यो चाहिँ क्षमा पाउँदैन कुनै पनि ठाउँमा। गल्ती भएपछि गल्ती भइहाल्यो। त्यस कारणले गर्दा अहिले हाम्रो निर्णय यहाँ 3-4 बजे छ, तपाईँ गेटको मात्रै कुरा होइन, लाप्राकीलाई धेरै समस्या हुनु रहेछ। अब तपाईँहरूले त्यहाँ किन्ने के अरे जडीबुटी खन्नेदेखिको चाहिँ त्यो पनि चाहिँ कुरो आएको छ, यहाँ चैँ चराउनु कुरा आएको छ। यो त समस्या त एउटाले गर्दाखेरि चाहिँ हल्लिँदाखेरि धेरै ठाउँ धक्का जान्छ। अरूले भन्दै गयो के त भन्दा जम्मै मान्छेले बुढाखाडाले अब हामी त हिजो त यसो यसो त्यो चलन थियो, पहिले पनि एकचोटि त्यो बोका बाखेर तानेर भेडा तानेर समस्या नै भएको थियो होइन। त्यस्तो नहोस् भनेर सचेत हुनु। के गर्ने त अब हिजो बुढापाकाले आफ्नो तरिकाले उनीहरू आफूले मिलाउँथ्यो भने अहिले त धेरै कुराहरू छ, कानुनी कुराहरू अप्ठ्यारो छन्, धेरै कुराहरू। अहिले जो सहजकर्ता रूपमा चाहिँ उहाँले चाहिँ सूर्य साथीले हामीले दुई पक्षलाई बोलाएर हामीलाई सुन्ने जुन गर्ने कुरा अहिले हामी पापनजना किन कुरा राख्ने भनेको त त्यसले पनि जस्तै उहाँ मासिङ दाएर बुवाको कुरा एकदम चाहिँ घर्षण थियो नि त, ठक्कर थियो नि त। अब स्मृति सुरु उठाउँदाखेरि मिठो फलदायी राम्रो विकास प्रेमी अति राम्रो चाहिँ शब्द उठाउने। अनि त्यसपछि हाम्रो दुइटा चाहिँ वडा अध्यक्ष लोहैले भयो, तपाईँको चाहिँ एउटा राम्रो शब्दले गर्दाखेरि उहाँहरू पनि चाहिँ जन्मिनु भएन कि उहाँले के भन्यो भने हामीले भनेको ठाउँमा किन नबनाएको मात्रै त भन्नुभएको छ नि।
त्यही बनायो।
हो त्यही त, त्यस कारणले त्यहाँ बनायो यो समस्या आउनै थिएन। त्यस कारणले यो समाधान खोजौँ। अझ पनि हामी के भन्यो भने आज मैले योभन्दा अगाडि नै सिडिओ साहबलाई पनि भनेको सबै जस्तै हामी आज बिहानबाट आउँदाखेरि हामीले चाहिँ तल गेट देख्यौँ नि, हामीले तपाईँहरूले देख्नुभयो होला गेट कहाँ थियो, के अरे माथिको अजिरकोटको पारिपट्टि पुलमा छ, सिरानचोक चाहिँ कहाँ छ त, वारीपट्टिको चाहिँ पुलमा छ कि, सिमाना हो कि होइन, राख्नु पर्थ्यो त। अजिरकोट भनेर चाहिँ सारा मान्छेलाई चाहिँ संसारभरि मान्छे अहिले अजिरकोट त यहाँदेखि रहेछ भनेर चिन्ने भयो, सिरानचोक चाहिँ यहाँबाट रहेछ भने चिन्नु भयो नि, कोही बोल्नै परेन नि। पुल पारी चाहिँ सिरानचोक छ, पुल वारी चाहिँ आज जाँदाखेरि हेर्नुभयो नि हुन्छ। तर बोर्डले के गर्छ भने मान्छेलाई चेतना उ गरिदियो, थाहा दियो क्या ठाउँ भने। तर हामी अहिले पनि के भन्छौँ भने लापरवाही बिचमा नि, जस्तै दाइले कहाँ हो हाम्रो त्यहाँ थियो भन्छ, बाले यहाँ भन्छ, बुढा पालो यहाँ भन्छ, त्यो नभने अब त्यसरी हामीले फडाइराख्ने कहाँ हो भन्ने कुरा किन विवाद गर्ने, मोटर पनि लाग्ने हामी, तर सिमानाको रक्षा गर्नु पनि जरुरी छ जसको पनि। र अहिले भनाइ त के छ भने यहाँ उल्लङ्घन दुईवटा भयो, एउटा मात्रै भएन, दुई ठाउँ भयो कि, एउटा चाहिँ तपाईँहरूले निर्णय दिनुभयो, अर्को फेरि यहाँ सिडिओ साहबले नगर्नुहोस् है भनेपछि गर्नुभयो। अब यो त तपाईँहरूकै पक्षमा छ, हामीले के गर्ने भनेकै छ नि त। अब हामीले चाहिँ बारपाइकाले भत्काउने यता उठाउनु तल उठाउनु पऱ्यो भने त्यो चौतारासम्म जाने भयो होइन। अब तपाईँहरूले आफैले चाहिँ होइन हाम्रो गल्ती भयो, सिमाना भन्ने कुरा यो गेट मात्रै होइन सिमाना हुने रहेछ, र तपाईँहरूले के गर्दाखेरि हुन्छ भने हामी खोज्यो त तपाईँहरूले कुनै पनि सामान ल्याउनु भएन। दाइले त हाम्रो सिमाना भनेर भनिदिनु भयो, सिमाना बारे तपाईँले छेउमा राम्रै बनाएको थियो, राज भाइले किशन भाइले ठिकै भन्नुभएको थियो। तर यसलाई चाहिँ अब मिठास रूपमा चाहिँ अब यसलाई चाहिँ दुइटै कुरामा ब्यालेन्स मिलाएर होइन कसरी जाने भन्ने कुरा, त्यो त निर्णय त तपाईँ यहाँ होइन, प्रत्येक बारपाकको चाहिँ तपाईँको चाहिँ सिग्नेचर रहेछ, गेट नराख्ने। तर हामीले चाहिँ फाल्नुपर्ने अवस्था भयो भने चौतारा पनि नराख्ने, त्यो चौतारा कति शोभा दिएर चौतारा नगर्दा भएन होइन हो। यस्तो चाहिँ दुईवटा चाहिँ अफलदायी गलत बाटोमा नहिँडौँ। अब के गर्ने भन्ने कुरो चाहिँ अहिले एकछिनपछि चाहिँ अब यसलाई चाहिँ ड्राफ्ट गरेर सहरीकरण गरौँला। त्यस कारणले गर्दा तपाईँहरू पनि हामी यो चाहिँ छुचो मुचो भएर विवाद उठाउनु भन्दाखेरि यो चाहिँ सात बुँदेलाई टेकेर हामी सबैले जहिले पनि ध्यान केन्द्रित हुनुपर्छ। कुनै पनि कुरामा सात बुँदे उल्लङ्घन गऱ्यो भने हामी सबै दुःख पाउँछ, यसको आफ्नो खुसी गर्नुहुन्न। छिमेकीमा त झन् बेसरी मिल्नुपर्छ, जस्तो वल्लो पल्लो घरमा सानो सानो कुरामा चाहिँ झगडा हुन्छ, यो कुखुरा गयो कुरामा पनि, त्यस कारणले यो ख्याल गर्नुपर्छ। यही भनेर त धेरै लामो भयो होला, किनभने यसलाई चाहिँ अब हामी एकदम मिलेर जानुपर्छ र एकदम चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ सहज रूपमा जानुपर्छ, झैझगडा नहोस्। अब यो भन्ने कुरा चाहिँ राख्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
अब मैले यहाँ देखेको अहिले हामी जति छलफलमा सहभागी भयौँ त्यति नै यहीँ बस्नुहोस्। अहिले छलफलको क्रममा आफूले भनेका जे कुरा बोलिए ती कुरा वास्तवमा ढुङ्गाका अक्षर होइन, ढुङ्गाकै त काटेर फाले पनि जान्छन् भने ढुङ्गाका होइनन्। अब कुरा दुवैतर्फबाट मिल्न जाने कुरामा नआएको कहीँ पनि छैन, कहीँ कहीँ बिचा हो कि जस्तो हुन्छ। त अब हिँड्दै गर्दा पनि खुट्टा चाहिँ जमिन मात्रै टेक्छ र उचालिन्छ टेक्छ उचालिन्छ टेक्छ नि त। कुरा छलफल गर्दै गर्दा त्यसै गरी हुने हो। अझ मैले त भनेको के भने हामी यत्रो धेरै जुन मान्छे बसेका छौँ नि, यो वास्तवमा तपाईँहरूले यो साइकोलोजिकल कुरा हो। कत्रो बैठक बस्दा कत्रो कोठा भन्ने हुन्छ। मान्छे 7जना भयो नि 1000जना अट्ने ठाउँमा बस्यो भने त्यो दिमागै कसरी कसरी त्यो त्यहाँ एउटै टेबलमा बसेको छ, दिमाग उडेर त्यो कन्सन्ट्रेसन हुँदैन। अनि एकदम क्रिटिकल विषयमा छलफल गर्दा यता पछाडि मान्छेहरू छन्, त्यो दिमागै कन्सन्ट्रेसन हुँदैन। त्यसैले अहिले मैले सुरुदेखि नै भनेर आएको यो 7-7 5-5जना हजुरहरू बस्छन्। यो बसेर तपाईँहरू बस्नु अगाडि दुईजना अध्यक्षज्यूहरूले भन्नुपर्ने कुराहरू तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँहरूलाई भन्नुहुन्छ। अरू साथीहरूले यहाँभन्दा सुविधायुक्त ठाउँमा बस्छन्। यहाँ धेरै गर्मी पनि भइसक्यो, यहाँ अरू कुनै केही गर्ने व्यवस्था पनि यहाँ चिया खुवाउन केही गर्न पनि जिल्ला प्रशासनको त्यो सामर्थ्य पनि छैन, खाजा खुवाउन यहाँ ल्याएर सक्ने पनि छैन। योभन्दा सुविधायुक्त ठाउँमा तपाईँहरू बस्नुहोस्, नभए 5-5 जनालाई हामी।